हेलो गाइस, नमस्ते, welcome in my YouTube channel सफलताको सूत्र।
यसलाई कटअप गर्दै गर्दै सही है।
आज तपाईहरुलाई छुट्टै अलिकति मनोरम लाग्ने दृश्य भ्लग लिएर उपस्थित भएको छु।
हो वेदेखि लगायत अरू
आजको भ्लगमा नारायणी नदी वरपरको दृश्यहरूलाई मैले सङ्कलित गरेको छु, जसमा नारायणी नदीमा गरिएको बोटिङ, त्यसैसँग सम्बन्धित नारायणीमा हात्तीले कसरी घाँस लिएर वारपार गर्छ लगायत नारायणी पेरिफेरीका सम्पूर्ण मनोरम दृश्यहरूलाई आजको भ्लगमा समेटेको छु।
डराउँछ, कहाँनिर हेर्ने है। र पारिपट्टि जङ्गल रहेको छ र यो चाहिँ ढुङ्गा, यो यसरी चाहिँ नारायणीको चाहिँ।
गाइजहरू, पक्कै पनि यहाँहरूले पुरै भिडियो हेर्नुहुनेछ र भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
सनसाइनको भ्युजसँग नारायणीको भ्युज पनि हेर्नु होला। सबैजना यहाँ घुम्न आउनु होला।
र सँगै आगामी दिनहरूमा पक्कै पनि यस्तै खालका मनोरम दृश्यका भ्लगहरू सँगसँगै एजुकेसनल र इन्फर्मेटिभ कुराहरू भ्लग मेरो च्यानलमा आउने नै छन्।
हामी चाहिँ खोलामा आइसक्यौँ,
सो तपाईँहरूलाई पक्कै काम लाग्नेछ। त्यसैले साथीहरू सबैलाई एक लाइक, कमेन्ट र सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिन हार्दिक अनुरोध गर्छु।
वहाँबाट चाहिँ हात्ती आउँदैछ।
अब तपाईँहरूको लागि यो दृश्य हो।
हेलो, आज हामी नारायणीमा चाहिँ बोटिङ गरिरहेका छौँ। खुब मजा आइरहेको छ। चर्को चर्को घाममा यो चिसो चिसो पानीमा सैर गर्न पाउँदाको मजा छुट्टै छ। त्यो पनि देवचुली हिलको काखमा, यो जङ्गलको तिरमा अनि नारायणीमाथि सैर गर्दाको आनन्द साथीहरू कसरी व्यक्त गरौँ। यो अनुपम छटा प्रकृतिले भरिएको अत्यन्तै मनोरम दृश्य र अनुभूति पनि त्यस्तो भइरहेको छ। यो कुकुरले हामीलाई चाहिँ निकै जिस्काइरहेको छ।
यो पनि रमाइलो लाग्छ।
यसलाई पनि निकै रमाइलो लागिरहेको छ। हाम्रो खुसीमा कुकुर पनि खुसी भएको देख्दा साँच्चै हामीलाई पनि खुसी लागिरहेको छ।
कोही कुकुरको त त्यति हुँदैछ। कुकुर पौडी खेल्न जान्छ नि त।
जान्छ।
जाने खाँदो। यो नदी तर्छ कुकुर।
दामी धेरै पढेको छ।
आमा ढुक्कैले पौडी खेल्न आउँछ। गोइले छोपिदियो भने खत्तम।
अब नारायणीमा गएर क्यामेरा अन गर्छु। ल बोल,
के भन्नु?
कालो आयो नि। ल अब यिनीहरू है, ल उहाँ हुन्छ एल्जा चाहिँ अघि हाले बनाउनु भएको। हिँड बाबा, अगाडि अगाडि गइसक्नु भयो।
आइफोन जस्तै
कस्तो दामी क्यामेरा आइफोन। हामी चाहिँ नारायणी आइसक्यौँ।
कसैलाई खुट्टामा कुराउ लगाउनु लाग्छ भने
यहाँ चाहिँ लास्टै धेरै नै कुरौ छ, कपडामा टाँसिन्छ यो चाहिँ, यति टाँसिन्छ निकालिन्छ। यहाँ चाहिँ
पानी पनि भइसक्यो होइन, पानी छैन आउँदैन।
यसमा पानी आएको छैन, यसले यहाँ हाल्यो।
सार्वजनिक टोयलेट, यहाँ चाहिँ पानी बस्ने ठाउँ। यो चाहिँ हाम्रो नारायणी, नारायणी हेर्नु होला गाइसहरू।
ओ फाइनल त्यताबाट नि आएको छ, यताबाट नि आएको छ। अनि अलिक पर्ख त सनसाइनको भ्यूसँगै नारायणको भ्यूहरू साथीहरू माथि हेर्नु त कस्तो राम्रो पानी
सनसाइनको भ्युजसँग यहाँ नारायणीको भ्युज पनि हेर्नु। हामी चाहिँ आज यहाँ एनसिसीको खेल्न आएको थियौँ, अनि यहाँ सरसँग चाहिँ हामी नारायणी जान लागेको।
नारायणीको यो चौर हो।
सरलाई बोल्न पठाउनु हो। हामी चाहिँ अब उतातिर जान्छौँ सरसँग।
ल ठिक छ साथीहरू,
यता साथीहरू छन् अगाडि, उता पनि भलिबल बल खेल्दैछन्। हामी हजुरहरूलाई नारायणी पनि देखाउँछौँ।
अब नारायणीको भ्यू देखेर
सबैजना घुम्न आउनु होला नारायणी।
छ। अनि भर्खरै हामी भलिबल खेलेर एकदम थकित अवस्थामा फ्रेस हुनको लागि चाहिँ यसरी साथीहरूसँग जान आइरहेका छौँ।
नारायणी घुम्न आएको होइन।
यता गाह्रो छ बाटो,
हजुर कुन बाटो
उतै नै आएको भाइ।
पुलाउने पुलाउ पुराउ यहीँबाट जाउँ।
कति समयसम्म
ओए मोबाइल हाँसलिस है।
हामी चाहिँ आज यहाँ एनसिसीको खेल्न आएको थियौँ, अनि यहाँ सरसँग चाहिँ हामी नारायणी जान लागेको।
नारायणीको यो चौर हो।
सरलाई बोल्न पठाउनु हो। हामी चाहिँ अब उतातिर जान्छौँ सरसँग।
ल ठिक छ साथीहरू,
यता साथीहरू छन् अगाडि, उता पनि भलिबल बल खेल्दैछन्। हामी हजुरहरूलाई नारायणी पनि देखाउँछौँ।
अब नारायणीको भ्यू देखेर अनि भर्खरै हामी भलिबल खेलेर एकदम थकित अवस्थामा फ्रेस हुनको लागि त्यसरी साथीहरूसँग आइरहेका छौँ।
सबैजना घुम्न आउनु होला नारायणी।
यता गाह्रो छ बाटो, उतै नै आएको भाइ।
ओए मोबाइल हाँसलिस है।
यहाँ चाहिँ यो चाहिँ सानो खोला चौको बिचको सर चाहिँ नाग्नुभयो। अब हामी चाहिँ कसरी नाग्ने होला? हेर्नुहोस्, टर्न बाई टर्न।
हाम्रो तिलकुमारी बहिनी पनि चाहिँ यहाँबाट रनिङ गर्दैछन्। हो बहिनी कटिङ गुड।
सरले चाहिँ अब हामीलाई नारायणी हेर्न लाँदै हुनुहुन्छ। यता चाहिँ साथीहरू, यता चाहिँ यस्तो छ भ्युज। त्यहाँ चाहिँ मजुर मयुर छ गाइस। सिट सानो खोला, उता चाहिँ के हुँदैछ? यता चाहिँ हामी सरसँग नारायणी हेर्न आएको बिबिसा। अब चाहिँ हामी नारायणी पुग्न लागिसक्यौँ। अब नारायणीमा गएर क्यामेरा अन गर्छु। ल बोल, के भयो? कालो हाल्यो नि ल होइन रे ल। हुन्छ दादी, अघि हाल्यो भएको हिँड बाबा, अगाडि अगाडि एकछिन भयो। कस्तो राम्रो। हामी चाहिँ नारायणी आइसक्यौँ। त्यहाँ चाहिँ मजुर मयुर छ गाइस। सिट सानो खोला, उता चाहिँ गेम हुँदैछ। यता चाहिँ हामी सरसँग नारायणी हेर्न आएको बिबिसा। अब चाहिँ हामी नारायणी पुग्न लागिसक्यौँ। अब नारायणीमा गएर क्यामेरा अन गर्छु। ल बोल, के भयो? कालो हाल्यो नि ल होइन रे ल। हुन्छ दादी, अघि हाल्यो भएको हिँड बाबा, अगाडि अगाडि एकछिन भयो।
आइफोन जस्तै खै।
कस्तो राम्रो। हामी चाहिँ नारायणी आइसक्यौँ। यहाँ चाहिँ लास्टै धेरै नै कुरौ छ, कपडामा टाँसिन्छ यो चाहिँ, यस्तै टाँस्छ। निकालिन्छ। यहाँ चाहिँ
पानी पनि रहेछ होइन, पानी
यसमा पानी आएको छैन, यसले यहाँ हाल्यो।
सार्वजनिक टोयलेट, यहाँ चाहिँ पानी बस्ने ठाउँ। यो चाहिँ हाम्रो नारायणी, नारायणी हेर्नु होला गाइसहरू। गाइज
त्यताबाट नै आउँछ, यताबाट नै आउँछ।
सनसाइनको भ्युजसँग यहाँ नारायणीको भ्युज पनि हेर्नु होला। सबैजना यहाँ घुम्न आउनु होला।
खोला चाहिँ तँलाई।
हामी चाहिँ खोलामा आइसक्यौँ।
हेलो, हामी आज नारायणीमा चाहिँ हेर्नको लागि आइरहेका छौँ। बाढीले यहाँ वितण्डा मचाएको रहेछ नारायणी। यहाँबाट पुरै देवचुली हिलको चाहिँ देवचुली भित्रको चाहिँ भ्यू देखिरहेको छ। हात्ती जुम गरेर
वहाँबाट चाहिँ हात्ती आउँदैछ। हात्ती चाहिँ यहीँ आइसक्यो।
फाइनली गाइस, हात्ती पनि नारायणी आइसक्यो। भित्र नारायणी होइन,
हात्ती सँगसँगै हामी पनि यहाँ आइसक्यौँ। हात्तीले चाहिँ घाँस बोकेर आइरहेछ।
हेर्नुहोस् त कुन हात्ती रहेछ यो।
हामी यहाँ तल राख्दैन।
ल पल्टाएर एउटा फोटो पनि खिच्छ, एउटा पल्टाएर फोटो पनि
किन नपाइने? पाइन्छ पाइन्छ भाइ।
सुन्नु
के हुन्न यो त एनसिसीको त
के लगाएर के अरे तिमीहरूले पो हाल्न भन्छ।
बस्नु बस्छ नि।
कुकुरले जिस्काउँदो रहेछ। हामी चाहिँ अब नारायणी हेर्दै हेर्दै तलतिर जाँदैछौँ। यो चाहिँ नारायणी।
विभिन्न जिल्ला 7वटा नदीहरूको सङ्गम हुँदै नारायणघाटबाट तल कुनै जङ्गलको बिचमा नारायणी भएको छ, त्योभन्दा पर पनि नारायणी छ। यसरी तिनवटा भङ्गाला भएर चाहिँ नारायणी भएको छ भने यो नवलपुर साइडमा रहेको सानो चाहिँ भङ्गालो र योभन्दा पारि बिचमा पनि फेरि नारायणी नदी छ। नारायणी यो चाहिँ पिठौली अनि यो चितवन नेसनल पार्क भित्र चाहिँ अब चारवटा जिल्लाहरू पर्सा, मकवानपुर, चितवन, त्यस्तै कुन चाहिँ अर्को जिल्ला नवलपुर जिल्लाहरूमा चाहिँ पर्छ चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र।
यो यहाँबाट के छ तल त्यो पिपली
र यो विशेष गरेर हात्ती, गैँडा लगायतहरू जनावरहरूको लागि अत्यन्तै प्रसिद्ध ठाउँ रहेको छ। र यो ठाउँ घुम्नको निमित्त वर्षेनी लाखौँ पर्यटकहरू भित्रिने गर्छन्। आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू सबैको लागि एउटा उद्गम, एउटा पर्यटकीय स्थल नारायणी भ्यू रहेको छ। र साथीहरू हेर्न सक्नुहुन्छ तपाईँले हरियाली सुन्दर जङ्गलको काखमा सलल्ल भएको नारायणी नदी अनि माथि देवचुली हिलको त्यो मनोरम दृश्यले कस्तो मन नतान्ला र पक्कै पनि सबैको मन तान्छ। गाई तपाईँहरूलाई पनि रमाइलो लाग्छ भने आउनुहोस्, यो सुन्दर खुला चौरमा बसेर यहाँको प्राकृतिक छटा अनि सौन्दर्यले भरिपूर्ण यहाँको अनुपम दृश्यलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। र नारायणीको तल चाहिँ अहिले केही मान्छेहरू डुङ्गामा सैर गरिरहेका छन्, बोटिङ गरिरहेका छन्। र त्यही दृश्य हेर्नको निमित्त हाम्रा एनसिसीका बहिनीहरू, केही बहिनीहरू अगाडि लम्किरहनु भएको छ। पक्कै पनि यो दृश्यले सबैको मनमा एउटा खालको खुसी लागेको छ। हामी भन्न सक्छौँ यो दृश्यमा रहेको नारायणीको यो सुन्दर भ्यू अत्यन्तै रमाइलो देखिरहेको छ। र हाम्रो एलिना बहिनी भ्लग बनाउँदैछिन्।
राम्रो भ्लग बनाउन पनि आउँदैछ। अगाडि भ्युजहरू देखाऊ। औ त कता नारायणीको तिरमा ट्याक्कै त्यहाँबाट फोटो खिचाइदिनु हात्ती घाँसहरू आफ्नो चाहिँ वासस्थानमा पुग्न लागिसक्यो। त्यता आउनु लागेको बाइकले बाटो रहन्थ्यो नि, त्योभन्दा पारिपट्टि चाहिँ नेसनल पार्क छ, रमाइलो। अनि एलिना कस्तो लागिरहेको छ तिमीलाई चाहिँ नारायणीमा यसरी बिहानको यो सुन्दर समयमा?
मलाई त राम्रो लागेछ।
एलिजालाई राम्रो लागिरहेको छ। र बहिनीहरू हुनुहुन्छ नारायणी, तल चाहिँ बोटिङ भइरहेको छ।
डर लाग्यो। अभि
ल ल फाइनली बहिनीहरू चाहिँ यसरी डुङ्गा सवारी गरेका छन् नारायणीमा। नारायणीको चाहिँ यो डुङ्गा केही नगर डुङ्गा सवारी गरिरहेका छन् बहिनीहरू। सुन्दर नारायणीको यो दृश्य चाहिँ बहिनीहरू चाहिँ हेरिरहेका छन्। ल बहिनीहरू भन है, फाइनली कस्तो लागिरहेको छ डुङ्गा आएर चाहिँ नारायणीमा चल्न पाउँदाखेरि चाहिँ?
हिँडेको कि नहिँडेको थाहै भएन नि तँलाई हेर्दा।
यसलाई कटअप गर्दै गर्दै मिलाएर छु एडिट गरेर छैन।
यहाँ गोही छैन। छ
गोही
छ के त्यो अस्ति नै कि भैँसी चढाउन त भैँसीको पुछेर खाइदियो।
औ गोहीदेखि लगायत अरू
हामी डुङ्गामा बसेर हामीले के गर्छ हेर्नु पाएन नि आएको थियो।
के उसलाई पनि डराउँछ नि, कहाँनिर हेरी निक्लिँदैन है। यो पारिपट्टि जङ्गल रहेको छ र यो चाहिँ डुङ्गा
वहाँबाट यहाँ थाहै भएन सर भयो कि हिँडे जस्तै लागेन है।
हामी वहाँबाट आएको हो।
बस्न नि
आगो नथाहा हुँदो रहेछ।
हिँडे जस्तै लागेन कि जाएको जस्तै लाग्यो।
यो यसरी चाहिँ नारायणीकोमा हामी चाहिँ डुङ्गा सवारी गरेका छौँ।
कति छ पानी
साह्रै रमाइलो भइरहेको छ।
हिँडे जस्तै लाग्दो रहेछ है।
गए जानु के भएर
त्यो कुकुर हेर न अब,
उसो
त्यो कुकुर हेर नि अब हाम्रो पछि पछि क्या।
टाढा कसको हो र? घर टाढा।
ल
ल कुकुरले पनि हामीसँग निकै जोडबल गरिरहेको छ, त्यतापट्टि चाहिँ आएर हेरिरहेको छ। हामी नदीको बिचमा आइसकेका छौँ। कुकुर भने हामीलाई लएन रिसाइरहेको छ त्यहाँबाट। हेर्नु कसरी रिसाउँछ कुकुर, हेर्नुहोस् त, यता हेरेको हेरै छ। आउनुलाई हेर्नु न कति जमर्को गरेको छ। हामी नदीको बिचमा छौँ, नदीको किनारमा बसेर कुकुरले बोलाइरहेको छ हामीलाई।
ऱ्याफ्टिङ गर्दा कस्तो फोटो खिचाउनु सर त बन्द गर्नु त फोटो खिच्छ।
नडराउने नि।
हेलो, आज हामी नारायणीमा चाहिँ बोटिङ गरिरहेका छौँ। खुब मजा आइरहेको छ। चर्को चर्को घाममा यो चिसो चिसो पानीमा सैर गर्न पाउँदाको मजा छुट्टै छ। त्यो पनि देवचुली हिलको काखमा, यो जङ्गलको तिरमा अनि नारायणीमाथि सैर गर्दाको आनन्द साथीहरू कसरी व्यक्त गरौँ। यो अनुपम छटा प्रकृतिले भरिएको अत्यन्तै मनोरम दृश्य र अनुभूति पनि त्यस्तो भइरहेको छ। यो कुकुरले हामीलाई चाहिँ निकै जिस्काइरहेको छ।
यसलाई पनि रमाइलो लाग्छ।
यसलाई पनि निकै रमाइलो लागिरहेको छ। हाम्रो खुसीमा कुकुर पनि खुसी भएको देख्दा साँच्चै हामीलाई पनि खुसी लागिरहेको छ।
कोही कुकुरको त त्यति त्यति हुँदैछ। कुकुर पौडी खेल्न जान्छ नि त।
जान्छ।
जाने खाँदा यो नदी तर्छ कुकुर।
दामी धेरै पढेको छ।
आमा ढुक्कैले पौडी खेल्न आउँछ कि गोहीले छोपिदियो भने खत्तम।
गोली चिलो भने।